जति नि पाउने भई अनि अडियो भिडियोले काम गर तेरो।
होइन भने जति त यस्तो सम्पत्ति नदिकन त तपाईँको होटलमै रङ्गे हातै भेटे पनि अहिले अलग गर्न मिल्दैन रे। यस त्यति भयो नि अलग हुने। अब यसमा त्यही ऊ नभएर त यसलाई त्यहाँ नराख्नु, बरु अंशै दिएर भयो भने हटाइदिनु भनेर फैसला गरिदिए त।
त्यसो भनेर के गर्नु अब? अंश लाउँदा घरै पऱ्यो भनेदेखि, अब उसको कोठा पऱ्यो भनेदेखि बसिहाल्छु तैँले भनेर मान्छे।
के त्यसो घर सर दिने त कुरै हुँदैन नि। त्यही त त्यहाँ भन्नुपर्छ नि कि अदालतले आएर सिधै उ गर्ने होइन के अरे।
अनि मैले काम गरेर मलाई बस्ने ठाउँ चाहिन्छ, मलाई बस्ने घर चाहिन्छ भनेर उसले नगर त्यो अर्काको चक्कर भनी भनेदेखि त्यो दिन्न भन्न मिल्दैन।
त्यो भन्यो भने त्योभन्दा माथि पनि त अदालत छ नि, त्यता जाउँला नि के छ र। झुलाइरहने हो कि यसलाई? त्यति सजिलै कहाँ सम्पत्ति दिन सकिन्छ।
जति झुलायो त्यति धेरै पैसा तिर्नुपर्छ तँलाई के को।
ए भन्दै गर्छ बाप तिर्नै नपर्ने गरी फैसला गर्छ कि के थाहा। जाओस्, त्यति सजिलै त पैसा दिनु हुँदैन।
ल ल, अब जे भयो नि के गर्नु, अब गर्नै परेको छ जसरी भए।
त्यही त हो नि। अब यस्ता चरुईलाई राख्नुभन्दा दिएर पनि हटाउनु पर्यो। अब सकभर नदिने गरी गर्नुपर्छ के अरे। अब हेरौँ के हुन्छ।
नदिने त भइगयो, सबै भयो जति लाने पऱ्यो तेरो। तँलाई एक भाग छोडेर उसले तिन भाग लाने भई, उता छोराछोरीको शुद्ध भाग उसैले पाउने भनेर फसल उ गरे छ अरे भन्छन्।
ए ठिकै छ नि धामी। अब के दिनदिनै खर्च पनि बढ्दै जान्छ। आठा अंश लिएर गएर नि के चाहिँ हुन्छ र, धेरै लैँ त्यो 25-30 लाखको सम्पत्ति लाने हो। 30 लाख रुपियाँ अहिले राम्रोसँग पढाउनु पऱ्यो भने त्यही पढाइ खर्चैमा लाग्छ। त्यही सम्पत्ति नदिउन्जेल त दिएपछि फेरि केही खोज्न नपाउने भन्दा आनन्दै छ नि। ठिकै छ, खासै त्यस्तो नराम्रो पनि छैन। 1-2 लाख रुपियाँ बढी जाने हो कि त्यो मलाई 18,000ले कति नै बढी पर्छ र, 15,000 तिरा छँदैछौँ, त्यही 3,000 बढी पाउने त भए।
3000 बढी पाउँदा पनि त अब अस्ति साउनमै वर्षी भएर आयो। अब यो साउनमा त 2 वर्ष हुन्छ मुद्दा हालेको, अनि मुद्दा हालेको दिनदेखिको बनिया।
अनि 2 वर्ष कति नै हुन्छ र मलाई 3,000को दरले नि के होइन। 12 दुना 24 महिना हो, 24 त्यहाँ त्यही 75-72 हजार रुपियाँ त हो। 72,000 यताउति गर्दै 1-1.5 लाख रुपियाँ पाउली के, 2 लाख रुपियाँ पायो भने झाँठीलाई जिन्दगी गुजार्न नि त गाह्रो छ नि त। यहाँ भयो मजा रानी बनेर खाइरहेको थिएँ। अब ठिकै छ, छोडिदिनु अब त्यो जेसुकै होस्, 1-2 लाख रुपियाँ मुख हेर्न हुँदैन, अब सकियो। त्यही पनि अब पर्सि वकिल साहब आउँछन् अनि एकचोटि सल्लाह गरौँला के भन्छन्। अनि
बाबुरामलाई सुनाउँदै के भनेको छ त? केही भनेको छैन बाबुराम।
खै पर्सि म आएर सल्लाह गरौँला भन्दै हुनुहुन्थ्यो।
मर्की लागेको छ क्या तँलाई? होस कलेटी परेको छ, ज्वरो आएको छ क्या?
होइन, भर्खर सुतेर उठेको, मुखै धोएन।
ए,
खासै काम केही हुँदैन, बेलुका गर्मी हुन्छ अथवा त निदाइँदैन, अनि बिहान अलि अबेरसँग सुत्यो।
गर्मी त यहाँ पनि छ अहिले त।
त्यही त हपक्क गर्मी हुन्छ, 11-12 बजेपछि अनि बल्ल निन्द्रा लाग्छ। ए गर उफ्रे उफ्रे चकचक गरे गरे गर्छ क्या यो।
ल अलि सन्चो भएछ, चकचक गरे गरे त हो त, बिरामी हुँदा सुतेको छु। को भित्र को मऱ्यो? ए, खरदार जेठा मरेछ।
को मऱ्यो यहाँ?
खरदार जेठा अरे, बुढै भए हुँदा हुने खरदार जेठा, माइला त बुढा भएको।
ए